नेपाली कांग्रेस पार्टीमा हिजो राणालाई नै विस्थापित गरेर स्थापित भएको उदय भएको नेपाली कांग्रेस आज त्यही राणाकी छोरी 35 वर्षदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा धमिरा बनेर नेपाली काङ्ग्रेसको राजनीतिको छविलाई बिगार्दै बिगार्दै आज आएर चाहिँ नि परराष्ट्र मन्त्रीमा स्थापित भइसकेको व्यक्ति त्यहाँ जाँदा त्यो सम्मान दिँदै गर्दा मेरो भित्री मन चसक्कै के लागेको थियो भने ओहो, अरूलाई हेर्दा नेपाली काङ्ग्रेसले भारतलाई निकै भ्यालु दिएको र नेपाली कङ्ग्रेसकै नेतृत्वमा त्यो पनि महिलाकै नेतृत्वमा बढ्ने किसिमको भारतले चाहिँ प्रोटेक्सन गर्न लाग्यो कि भन्ने लाग्यो। र पहिल्यै तपाईँको प्रधानमन्त्री जानुभन्दा पहिले परराष्ट्र मन्त्री गयो नि त चाइना पनि, उहाँ यति हौसिने हो नि, उहाँ त प्रधानमन्त्री चाहिँ मोदीलाई भेटिसकेपछि त नेपालको सबैभन्दा ठुलो पात्र नै मैले जे चाहे त्यही हुन्छ भनेर उहाँ चाइना पनि हौसेर उहाँ चाइना जानुभयो।
मै हो भन्ने अगाडि नै जानुभयो।
त्यसपछि भारतले त मिलाइहाल्छ, के गर्ने, मिलाउनै पर्ने थियो भनेर जाउँला भन्ने त्यो भारत पनि त खेलाडी यिनले खेलाउने हो र भारतलाई, यी भारतबाट खेलेर आएकाहरू। त्यहाँको एउटा सांसद भेट्यो भने त यिनीहरूले कुनै नेता भेटे जस्तो हुन्छ यिनीहरूलाई। अब चाहिँ नि मोदी भेटेर आएका। भारतले नेपाली कङ्ग्रेसलाई राम्रो दृष्टिकोणले हेरिरहेको रहेनछ। यो पार्टीभित्रको सबैभन्दा बढी तपाईँको चाहिँ नि गनाएको व्यक्ति, पार्टीमा सबैभन्दा बढी अलोकप्रियता भएको व्यक्ति, जनताको माझबाट निर्वाचनबाट जितेर आएको व्यक्ति होइन। एउटा तपाईँको बिहा गर्दा नै राजनीतिक दृष्टिकोणले एउटा चाहिँ नि नियोजित कुत्सित नियोजित नियोजनका साथ विवाह भएको व्यक्ति, विवाह भएको दिनदेखि कङ्ग्रेस पार्टीको चाहिँ नि तपाईँको सिद्धान्त निष्ठालाई स्खलन गर्दै त्यहाँ चाहिँ नि एउटा आफ्नो आफ्नो छाया सरकारका रूपमा, छाया शक्तिका रूपमा स्थापित हुँदै आएको व्यक्ति, जहाँ नेपाली कङ्ग्रेसमा एउटा समानुपातिक भनेर आएको पद त्यो चाहिँ नि पिछडा वर्ग, तपाईँको चाहिँ नि पिछडिएको भौगोलिक क्षेत्रका महिलाहरूलाई भनेर स्थापित गरेको ठाउँमा नेपालकै सबैभन्दा शक्ति सम्पन्न त्यो पनि एउटा चाहिँ नि तपाईँको प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री पार्टीको सभापति भएको ठाउँको छाया शक्ति बनेर बसेको महिला, फर्स्ट लेडी शक्ति सम्पन्न महिला त्यस्ता कोटामा आएको अनि त्यो व्यक्तिलाई फेरि काङ्ग्रेसको चाहिँ नि तपाईँको चाहिँ नि 7 दशकको हैसियतको चाहिँ नि पोको एउटा तागत बनेको काङ्ग्रेसको तागतबाट परराष्ट्र मन्त्री बनेर त्यो व्यक्तिलाई भारतले त्यत्रो सम्मान दियो भन्दै गर्दा भन्दा त्यो पार्टीमा विद्रोह हुँदैन? त्यो पार्टीमा के जबरजस्ती राजनीति बचाउन लागि मर्ता क्या नै कर्ता भनेर ढोका गएर भाउजू र दिदी भनेर पछि लागेका छन्। आत्मसम्मान छ कुनै काङ्ग्रेसलाई नेता मानेर चाहिँ गएर चाहिँ नि वर्तमान परराष्ट्र मन्त्रीलाई काङ्ग्रेस पार्टीको नेता हो भनेर सम्मान गर्नलाई चाहिँ नि कोही काङ्ग्रेसको आत्मसम्मानमा ठेस नपुगेको छ? स्वार्थका कारण आत्मसम्मानमा ठेस पुगी पुगी पनि जी हजुर गरेर हिँडेका छन्। पहिलोचोटि परराष्ट्र मन्त्रीजी जाँदाखेरि जुन प्रकारको उहाँले सम्मान पाएर प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री मोदीले नै भेट दिनुभयो, त्यति बेला नेपाली बजारमा, राजनीतिक बजारमा के चर्चा थियो भने ओहो, भारतले त मोदीले यति धेरै चाहिँ सम्मान दिएको व्यक्ति, यिनी त भावी महिला प्रथम प्रधानमन्त्री हो कि भनेर बजारमा ल्याएको थियो कुरा। मैले त्यति बेलै मेरो विश्लेषण फरक थियो।